देशको प्राकृतिक वातावरणको साथसाथै वन्यजन्तु, पशुपन्छी, वनस्पति र भू विशेष गरेर यो राष्ट्रिय निकुञ्जमा 11 प्रजातिका रैथाने वनस्पतिहरू र 118 प्रजातिभन्दा बढी चराचुरुङ्गीहरू पाइन्छन्। नम्बर 3, लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2032 सालमा भएको हो। यो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्रिय निकुञ्ज 792 मिटरदेखि 7245 मिटरको उचाइसम्म फैलिएको छ। यो राष्ट्रिय निकुञ्ज रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। यहाँ 32 प्रजातिका स्तनधारी, 290 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, 15 प्रजातिका रैथाने वनस्पतिहरू यो राष्ट्रिय निकुञ्जमा पाइन्छन्। नम्बर 4, रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2032 सालमा गरिएको हो। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्रिय निकुञ्ज 1800 देखि 4048 मिटरको उचाइसम्म अवस्थित छ। यो राष्ट्रिय निकुञ्ज जैविक विविधताका हिसाबले 20 प्रजातिका स्तनधारी, 214 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू र 1047 प्रजातिका रैथाने वनस्पतिहरू रारा राष्ट्रिय निकुञ्जमा पाइन्छन्। रारा ताल पनि यसै राष्ट्रिय निकुञ्जमा अवस्थित छ। नम्बर 5, बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया जिल्लामा अवस्थित बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2032 सालमा गरिएको हो। यो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्रिय निकुञ्ज 152 मिटरदेखि 1494 मिटरको उचाइसम्म फैलिएको छ। यो राष्ट्रिय निकुञ्जमा 30 प्रजातिका स्तनधारी र 260 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्। नम्बर 6, सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2040 सालमा गरिएको हो। यो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्रिय निकुञ्ज 2000 देखि 6885 मिटरको उचाइसम्म फैलिएको छ। यो राष्ट्रिय निकुञ्ज मुगु र डोल्पा जिल्लामा अवस्थित छ। जैविक विविधताको हिसाबले यो राष्ट्रिय निकुञ्जमा 1579 प्रजातिका फुल फुल्ने वनस्पतिहरू, 176 प्रजातिका चराचुरुङ्गीहरू र 30 प्रजातिका रैथाने वनस्पतिहरू यहाँ पाइन्छन्। नम्बर 7, खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2042 सालमा गरिएको हो। यो राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल 225 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्रिय निकुञ्ज 1000 मिटरदेखि 3276 मिटरको उचाइसम्म अवस्थित छ। खप्तड राष्ट्रिय निकुञ्ज बझाङ, बाजुरा, डोटी र आछाम जिल्लामा अवस्थित छ। जैविक विविधताका हिसाबले 18 प्रजातिका स्तनधारी जनावरहरू, 217 प्रजातिभन्दा बढीका चराचुरुङ्गीहरू र 4 प्रजातिका रैथाने सहित 567 प्रजातिका वनस्पतिहरू र 224 प्रजातिका जडीबुटीहरू यो राष्ट्रिय निकुञ्जमा पाइन्छन्। नम्बर 8, मकालु वरुण राष्ट्रिय निकुञ्ज। मकालु वरुण राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2049 सालमा गरिएको हो। यो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्रिय निकुञ्ज 435 देखि 8463 मिटरको उचाइमा अवस्थित छ। यो राष्ट्रिय निकुञ्ज सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा अवस्थित छ। जैविक विविधताका हिसाबले 13,073 प्रजातिका फुल फुल्ने वनस्पतिहरू, 88 प्रजातिका स्तनधारी, 400 प्रजातिभन्दा बढी चराचुरुङ्गीहरू, 78 प्रजातिका माछा, 16 प्रजातिका भ्यागुता र 25 प्रजातिका गुराँसहरू यो राष्ट्रिय निकुञ्जमा पाइन्छन्। नम्बर 9, शिवपुरी राष्ट्रिय निकुञ्ज।
शिवपुरी राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2058 सालमा गरिएको हो। यो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 159 वर्ग किलोमिटर रहेको छ। यो राष्ट्रिय निकुञ्ज 1366देखि 2732 मिटरको उचाइसम्म अवस्थित छ। यो राष्ट्रिय निकुञ्ज काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। जैविक विविधताको हिसाबले 2122 प्रजातिका फुल फुल्ने वनस्पतिहरू यहाँ पाइन्छन्। त्यस्तै गरेर 151 प्रजातिका चराचुरुङ्गी, 150 प्रजातिका पुतलीहरू र 19 प्रजातिका स्तनधारी जन्तुहरू समेत यस राष्ट्रिय निकुञ्जमा पाइन्छन्। नम्बर 10, बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्जको स्थापना 2067 सालमा गरिएको हो। यो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 550 वर्ग किलोमिटर रहेको छ। बाँके राष्ट्रिय निकुञ्ज बाँके, बर्दिया, दाङ र सल्यान जिल्लामा अवस्थित छ। जैविक विविधताका हिसाबले यहाँ 28 प्रजातिका स्तनधारी, 300 भन्दा धेरै प्रजातिका चरा, 32 प्रजातिका घस्रने जीव, 6 प्रजातिका उभयचर, 124 प्रजातिका वनस्पति र 55 प्रजातिका माछाहरू यस राष्ट्रिय निकुञ्जमा पाइन्छन्। साथीहो, यी थिए नेपालका 10 राष्ट्रिय निकुञ्जहरू। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला।